नमस्कार, म राजेश कहार, तपाईँ हेर्दै हुनुहुन्छ रुटिन अफ लुम्बिनी बन्द। आजको यस भिडियोको नयाँ अङ्कमा म तपाईँलाई हार्दिक स्वागत गर्दछु। आजको दिन म घुम्दा घुम्दै आइपुगेको छु रूपन्देही जिल्ला गैडहवा गाउँपालिका वार्ड नम्बर 3 अन्तर्गत पर्ने पोखराबारी गाउँमा। आजको यो भिडियोको माध्यमबाट म तपाईँलाई एउटा यस्ता गरिब तथा विपन्न परिवारको घर म देखाउनेवाला छु, जुन घरलाई पालिका स्तरीय आवास कार्यक्रमले छोएको छैन। आज त्यही घरको दृष्टान्त म तपाईँहरू समक्ष देखाउनेवाला छु। त्यो घरको अवस्था अहिले पानी परिरहेको अवस्थामा त्यो घरमा निकै नै कठिनाई भइरहेको थियो। योसँग सम्बन्धित मलाई एकजना आदरणीय मित्र मेरो चाहिँ हरिश कुहारले मलाई त्यो भिडियो पठाउनु भयो। त्यो भिडियो देखिसकेपछि म यो ठाउँमा त्यो चाहिँ घरको अवस्था बुझ्नका लागि म आएको छु। ल आउनुहोस्, म तपाईँले क्यामेराको ब्याकतर्फ लैजाँदैछु, भिडियोमा बनिरहनुहोला। यति बेला म तपाईँले देखाउने प्रयास गर्दैछु, यो चाहिँ इलाका हो जुन चाहिँ अहिलेको अवस्थामा यसलाई चाहिँ बार लगाइएको छ। यो तपाईँ देखिरहनु भएको यो ठाउँ यतातिर चाहिँ जङ्गल, यानि कि यो जङ्गलको ठ्याक्कै छेउमा रहेको यो इलाका म यति बेला तपाईँले चाहिँ देखाउने प्रयास गर्दैछु। यो घर हो जुन मैले तपाईँले यो घरको बारेमा जानकारी दिन कोसिस गर्दैछु। घरको अवस्था हेर्ने हो भने तपाईँ देख्न सक्नुहुन्छ, यो घरमा तीन परिवार रहेका छन्। छोरा, त्यसै गरी चाहिँ यो घरमा बुढाबुढी दुईजना हुनुहुन्छ। उहाँहरूको घरको अवस्था म तपाईँले आज देखाउने प्रयास गर्दैछु र समग्रमा उहाँहरूको के स्थिति छ यो पनि तपाईँहरू समक्ष म राख्नेवाला छु। यस्ता घरलाई चाहिँ यो आवास कार्यक्रमले छोएको छैन, निकै विडम्बनाको कुरो छ, निकै नै दुःखद कुरो छ। कमसेकम यो घरलाई चाहिँ एउटा टिनको व्यवस्था पालिकाले, वडाले चाहिँ गरिदिएको भए यो घरको अवस्था यस्तो हुने थिएन। पानी पर्दाखेरि यो घरको तपाईँले अवस्था मैले यति बेला देखाइरहेको छु। यो चाहिँ तपाईँ देखिरहनु भएको छ, यो घरको अवस्था यस्तो रहेको छ। यहाँ चाहिँ बर्खायाममा एक थोपा पनि पानी बाहिर जाँदैन, सबै माथिबाट चुइने गर्दछ। तपाईँले मैले यो घरको अवस्था देखाइरहेको छु, तपाईँ देख्न सक्नुहुन्छ। र तपाईँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ पुरा मजाले देखिरहेको छ। यो घरको अवस्थाले देख्दाखेरि मलाई पनि निकै दुःखद लाग्यो कि आज आखिर यस्ता चाहिँ गैडहवा गाउँपालिकामा यस्ता यस्ता घर छन् कि जुन घरलाई चाहिँ यो आवास कार्यक्रमले चाहिँ छोएको छैन। तर गैडहवा गाउँपालिका वार्ड नम्बर 3 को चाहिँ यो घरको अवस्था मैले यति बेला देखाइरहेको छु। म उहाँसँग केही कुराकानी गर्नेछु। भैया नमस्कार। नमस्कार।
नमस्कार।
का नाम पड़ी आपका?
रमापत धोबी।
रमापत धोबी।
धोबी।
अच्छा, तो आपकै घर का अवस्था बहुत दयनीय है। पानी बरसाला तो पानी का जोन थोपा बा, यानी कि पानी जोन गिरला बडेर से नीचे, सब अंदर आवाला, बाहर नाई जाला पानी।
सब अंदर आवाला। हाँ।
तो आपका और जौन बा, कै जनी परिवार बाटी अपने सब?
हमरे बूढ़ी बूढ़ा हन, एक ठो छोरा लौंडा।
एक ठो छोरा है। कार्यालय में अथवा जौन है गाउँपालिका में आप ई घर का मारे पहल किहा गए?
करे रहे, फारम वारम भरल, फारम पास होइल की है, कारण कि सबका बीच में जब मिले वाला भइल तो नौवे काट दिन।
नौवे काट दिन? ओहो, निकै नै दुःखद चाहिँ कुरा उहाँले सुनाउनु भएको छ। वास्तवमा उहाँलाई चाहिँ नितान्त आवश्यकता रहेको छ घरको। तपाईँले चाहिँ मैले यो भिडियोमा राखिदिन्छु, मलाई एउटा भिडियो प्राप्त भएको छ। त्यो भिडियो अहिलेको चाहिँ 2 दिन पहिला परेको पानीले गर्दाखेरि उहाँको चाहिँ यो माथिबाट चाहिँ पानी चुइँदाखेरि यो ठाउँ ठाउँमा चाहिँ उहाँले चाहिँ भाँडा बर्तनहरू लगाउनु भएको थियो त्यो पानी रोक्नका लागि। म त्यो भिडियो तपाईँहरूले देखाउने प्रयास गर्नेछु, यो भिडियो यसमा राखिदिनेछु। तर उहाँले चाहिँ एक फन्को म फेरि तपाईँले चाहिँ देखाउने प्रयास गर्दैछु उहाँको घरको अवस्था। यहाँ चाहिँ केही छैन, बार लगाइएको छैन, यहाँ चाहिँ केही ढोका छैन, एकदम खुल्ला छ, खुल्ला रहेको छ यो घरको अवस्था तपाईँ देख्न सक्नुहुन्छ। कुकुर बिरालो जो जति बेला पसे पनि केही फरक पर्दैन। यहाँ चाहिँ केही छैन यो घरमा। घरको अवस्था तपाईँले मैले देखाउँदैछु। आर्थिक विपन्न परिवारको चाहिँ यो अवस्थालाई मध्यनजर गर्दै विशेष गरी वडा कार्यालयले पहल गर्नुपर्छ यसका लागि। उहाँहरूको चाहिँ गाउँठाउँमा, उहाँहरूको कार्यक्षेत्रमा, उहाँहरूको अधिकार क्षेत्रभित्र पर्ने यस्ता आर्थिक र विपन्न परिवार पनि छन् कि जसलाई नितान्त आवश्यकता छ घरको। म तपाईँहरूलाई चाहिँ उहाँको घरलाई फेरि चारैतर्फबाट मैले देखाउने प्रयास गर्दैछु। उहाँको चाहिँ यो घरको लोकेसन मैले यति बेला देखाइरहेको छु, तपाईँले देख्न सक्नुहुन्छ उहाँको घरको अवस्था। विशेष गरी यस्ता चिजलाई म आदरणीय गाउँपालिकाका मेयर, उपमेयर तथा वडा कार्यालयका वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु कि उहाँहरूले चाहिँ यो घरप्रति नजर एकचोटि पुर्याउनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यो परिवारलाई घरको आवश्यकता छ। केही नभए एउटा टिनकै व्यवस्था अथवा चाहिँ ट्रस्टकै व्यवस्था तपाईँहरूले गरिदिनु भए यो परिवारलाई निकै राहत पुग्ने थियो। अब यसरी चाहिँ फुसको घर कुन कुन बेला चाहिँ उडाएर हावाहुरीले लैजान्छ, केही ठेगान छैन। तपाईँले मैले उहाँको यो घरको अवस्था देखाइरहेको छु। तपाईँ देख्न सक्नुहुन्छ, उहाँको घरको अवस्था निकै नै दयनीय रहेको छ। आउनुहोस्, यो घरको अवस्थामा अझै केही सुधार हुन्छ भन्ने हामी चाहिँ आशा राख्दछौँ। किनभने यो भिडियो मैले बनाएको छु, सकभर उहाँहरूलाई चाहिँ यस्ता परिवारलाई सपोर्ट, साथ सहयोगको आवश्यकता पर्दछ। चाहिँ तपाईँले देख्न सक्नुहुन्छ उहाँको घरको अवस्था। आप यह भिडियो का माध्यम से अपने वार्ड अध्यक्ष के, वार्ड सदस्य के, हाँ। ओकरे बाद में आपका पालिका का मेयर के, उपमेयर जी से आप का अनुरोध करे चाहा जात है?
का कहल चाहा जात है, जब अगर मिल जात तो बढ़िया रहा।
आप ये चाहा जात है कि आपका जौन बा टीन भर छवाई जात कैसो, टीन का व्यवस्था, माने कौनो हिसाब से मेयर, उपमेयर अथवा वडा सदस्य, वडा अध्यक्ष लोग मिलकर कैसो भी पहल कर दे और आपका घर बन जाए।
हाँ, छवा जात, हाँ, जी सर।
आप ये चाहा जात है?
हाँ, ये चाहते।
तपाईँले देख्न सक्नुहुन्छ, उहाँको चाहिँ अवस्था यस्तो रहेको छ कि आज उहाँले चाहिँ गुहार लगाउँदै हुनुहुन्छ। पालिकाको चाहिँ मेयर, उपमेयर लगायतका वडा सदस्य, वडा अध्यक्ष सम्पूर्णलाई उहाँले चाहिँ गुहार मागिरहनु भएको छ कि मेरो घर चाहिँ तपाईँहरूले चाहिँ एकचोटि ध्यान गरिदिनुहोस्। अरूलाई बनाएर तपाईँहरूले जसरी चाहिँ चैनको निद्रा दिनुभएको छ, त्यसरी उहाँलाई पनि चैनको निद्रा चाहिँ प्रदान गर्नुहोस्। तपाईँहरूको दायित्व हो र तपाईँहरूको मात्र दायित्व होइन, अन्य समाजसेवी, अन्य दाताहरूको पनि दायित्व हुन जान्छ। सक्दो हामीले पहल गर्नुपर्छ यस्ता परिवारलाई। यस्ता परिवारलाई नितान्त आवश्यकता रहेको छ साथ सपोर्टको। हामी चाहिँ यही आशा र अपेक्षा राख्दछौँ।